हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार है। म तपाईँहरूकै लेखक तथा प्रशिक्षक कैलाश ढकाल पढाइ सेवाको यो अनलाइन प्लेटफर्मबाट सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ है। जो जो साथीहरू हामीलाई प्रत्यक्ष फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ साथीहरू, को को साथीहरू कहाँ कहाँबाट हामीलाई प्रत्यक्ष रूपमा लाइभ हेरिराख्नु भएको छ च्याटमा अलिकति लेखिदिनुहोस् है। अनि अधिकतम सेयर गर्दै चाहिँ के त सहभागिता जनाउनु होला है। जति सकिन्छ म्याक्सिमम सेयर गरिदिनु होला भिडियोलाई, किनभने हामीले धेरै मेहनत गरेर तपाईँहरूका लागि कन्टेन्ट तयार पारेको हुन्छ है। धेरै नै मेहनत गर्छौँ हामी तपाईँहरूको लागि कन्टेन्ट तयार गर्नलाई। हरेक दिन केही न केही नयाँ प्रश्न, अघिल्ला सेटहरूमा गरेको भन्दा केही न केही फरक, केही न केही नयाँ प्रश्न ल्याउनु भनेको पक्कै पनि च्यालेन्जिङ कुरा नै छ। तर पनि हामी पछाडि हटेका छैनौँ, तपाईँहरूका लागि निरन्तर रूपमा यस्तो कक्षाहरू ल्याइरहेछौँ जसले चाहिँ तपाईँहरूको तयारीलाई पक्कै पनि के त सजिलो बनाएको छ। युट्युबको रेगुलर भ्युवर भन्नुभएको छ सुनिलजीले, ल ठिक छ। ल साथीहरू, अधिकतम सेयर गर्दै सहभागिता जनाउनु होला है। तपाईँहरूले चाहिँ अधिकतम सेयर गर्दै चाहिँ के गरिदिनुहोस् त, सहभागिता जनाइदिनुहोस् है। यो क्लास तपाईँहरूको लागि हो साथीहरू, र विशेष गरी चाहिँ तपाईँहरूलाई जो शिक्षक सेवाको प्राथमिक तहको आउँदै गरेको परीक्षाका लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने विशेष गरी यो चाहिँ प्रावि तहको लागि शिक्षक सेवाको सेट 2 आज है। बिहान क्वेसन राखिदिएको थियो, अभ्यास गर्नुभयो कि गर्नु भएन भन्नुहोस् त साथीहरू। बिहान तपाईँहरूलाई के राखिदिएको थियो, प्रश्न राखिदिएको थियो पढाइ सेवाको पेजमा, हेर्नुभयो, अभ्यास गर्नुभयो? ल ल सुदीपजी पनि आउनु भएको छ, धेरै पछि लाइभमा देखे जस्तो लाग्यो। सुदीपजीको कमेन्ट खासै देखिरहेको थिइनँ आजकल मैले है। ल साथीहरू, अधिकतम सेयर गरौँ है, अधिकतम सेयर गर्नु, प्रश्नहरू अभ्यास गर्नु यो तपाईँहरूकै लागि हो। र आज चाहिँ यो शिक्षक सेवा विशेष आइक्यू सेट 2 हो। अब शिक्षक सेवा विशेष भनेर किन भन्दै गर्दा तपाईँको शिक्षक सेवाको एक्जाम आउँदै गरेको कारणले गर्दा हो। तर यहाँ राखेका प्रश्नहरू नासु खरिदार तयारी गर्ने अथवा अरू जसको सिलेबसमा आइक्यू छ र त्यो तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि नहुने भन्ने चाहिँ कुरा छैन है। तपाईँहरूका लागि अवश्य पनि हुन्छ, तपाईँहरूका लागि सबैका लागि हुन्छ जसको सिलेबसमा आइक्यू छ। तर विशेष गरी चाहिँ यो तपाईँहरूको शिक्षक सेवा तयारी गर्ने साथीहरूका लागि हो। खरिदार नासुको लागि पनि हुन्छ। शिक्षक सेवापछि निरन्तर रूपमा हामीले लोकसेवाको लागि चाहिँ टार्गेट गरेर क्लास गर्ने नै छौँ है। र साथीहरू, अधिकतम सेयर गर्दै सहभागिता जनाउनु होला, अधिकतम सेयर गर्नु होला, जति सकिन्छ सेयर गर्दै अरू साथीहरूमा पुर्याउँदै चाहिँ आउनु होला है त। ल हजुरले गर्दा म्याथमा 25 आएछ भन्नुभएको छ सुदीपजीले, ल ठिक छ। ल साथीहरू, ल आजको फिडब्याक सुरु गरौँ है। आजको फिडब्याक मैले के गरेँ त, स्टार्ट गरेँ। ल सुमनले आफ्नो अर्धवार्षिक परीक्षामा 150मा 75 अङ्क तथा वार्षिक परीक्षामा 150मा 105 अङ्क प्राप्त गर्यो भने उसको अङ्कमा भएको वृद्धि प्रतिशत कति हुन्छ भनेर भनेको छ। ल हेर्नु, अब यहाँ ध्यान दिनुहोस्, दुईटै अङ्क कति पूर्णाङ्कमा हो, 150मा हो है। दुईटै अङ्क कति हो त, 150 पूर्णाङ्कमा हो। सुरुमा कति ल्यायो त अङ्क भन्दाखेरि 75 ल्याएको थियो अर्धवार्षिक परीक्षामा, तर वार्षिक परीक्षामा कति ल्यायो त, 105 ल्यायो है। वार्षिक परीक्षामा चाहिँ 100 कति ल्यायो, 5 ल्यायो। अब हेर्नुहोस्, पहिला 75 थियो, अब 105 भयो भने अङ्क कतिले बढ्यो भन्नुहोस् त। पहिला 75 थियो, अब 105 भयो भने कतिले बढ्यो, 25ले, 100 अरू 5 गर्दा 30ले बढ्यो। यो 30 केमा बढेको साथीहरू, 75मा हो। 30 त बढेको 75मा हो। कुन तल राख्नेमा कन्फ्युजन हुनु नहोला, किनभने हिजो भर्खर मात्रै तलको नम्बर कुन आउँछ भन्ने कुरा भनेको छु। पहिलाभन्दा अहिले अङ्क बढ्यो, कतिले बढ्यो, 30ले बढ्यो। 30 बढेको केमा हो त, बढ्ने त जहिले पनि कमवाला भ्यालुमा हो। यो दुईटा मध्ये कमवाला भ्यालु 75 हो, त्यही भएर 75 तल आयो। पर्सेन्टेजका लागि के गर्ने साथीहरू, 100 पर्सेन्टेजले तपाईँहरूले गुणा गरिदिनु। ल काटकुट पार्नुहोस् त, 25 तिया 75, 25 चौको 100, 3ले 30लाई काट्यो 10 पटक, भनेपछि 10 चौको के भयो त साथीहरू, 40% चाहिँ तपाईँहरूको सही उत्तर भयो है। 40% चाहिँ यसको के हुने भयो, करेक्ट एन्सर हुने भयो। किन मैले डाइरेक्ट पहिला 75 थियो अहिले 105 भनेर मैले कसरी गर्न पाएँ भन्दा दुइटै परीक्षाको पूर्णाङ्क के थियो त, समान थियो नि त है। दुइटै परीक्षाको पूर्णाङ्क समान थियो। पहिला 75 ल्यायो भने अहिले 105 ल्यायो, 75 भन्दा 105 हेर्नुहोस् त कतिले बढी, 30ले बढी। अब मैले के भनेको छु, हिजो भर्खर मात्रै तपाईँलाई पढाएको थिएँ साथीहरू, जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु कहाँ हुन्छ, जहिले पनि माथि हुन्छ है।
जोसँग तपाईहरुले कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि के हुन्छ साथीहरू, तल हुन्छ। अनि पर्सेन्टेजका लागि तपाईले के गर्नुपर्छ त, 100 पर्सेन्टेजको गुणा गर्नुपर्छ भनेर भनेको हो कि। अनि यो माथिको नम्बर र तलको नम्बर बीच उल्टो खालको रिलेसन हुन्छ। कति पर्सेन्ट बढी निकाल्नु पर्यो भने यहाँ बढीवाला भ्यालु छ भने यो बढीवाला भ्यालुको तुलना जहिले पनि कमवाला भ्यालुसँग हुन्छ। एउटा सङ्ख्याभन्दा अर्को कति पर्सेन्ट कम भनेर भन्यो भने यहाँ कमवाला भ्यालु छ भने कमको तुलना जहिले पनि तल बढीवाला भ्यालुसँग हुन्छ भनेर मैले हिजो भर्खर मात्रै पनि भनेको थिएँ। यो कुरा बुझ्नुभयो या बुझ्नु भएन ल भन्नुहोस्। अनि साथीहरू आज चाहिँ तपाईँहरूको अब यसपछि यो आइक्यू पछि चाहिँ एजुकेसनको पनि फिडब्याक हुन्छ है, त्यसपछि जीके को फिडब्याक हुन्छ है त। आइक्यू पछि एजुकेसनको कृष्ण सरले फिडब्याक गर्नुहुन्छ है। शिक्षक सेवा तयारी गर्ने साथीहरू कृष्ण प्रसाद सुवेदी सरले अब यो पछि मेरो आइक्यू पछि फिडब्याक गर्नुहुन्छ, त्यसपछि आसमर सरको जीके को फिडब्याक हुनेछ है तपाईँहरूको। ल भयो, यो बुझ्नुभयो सबैले भन्नुहोस् त। यो मैले हिजै मात्र पढाएको कुरा हो, याद छ कि छैन तपाईँहरूलाई? यो मैले हिजै मात्र पढाएको कुरा हो, यति याद गर्नु पर्यो है। एक्जामको मुखमा सर र रिभिजन हुने गरी तपाईँलाई मैले बताइदिएको छु है, ठिक छ नि, भयो है। ल यो बुझ्नुभयो सबैले? फटाफट भनिहाल्नु च्याटमा, बुझ्नुभयो या बुझ्नु भएन कमेन्ट गरिहाल्नु त। बुझ्नु भएको छ नि भन्नुहोस्, बुझ्नुभयो? ल हिजो मात्रै पढाएको थियो। जीके 9:15 हुन्छ। अब यो मेरो फिडब्याक सकिने बित्तिकै शिक्षाको फिडब्याक हुन्छ है कृष्ण सरको। ल हेर्नुहोस् त, अब अनुपातको प्रश्न छ, 9:15 देखि हुन्छ जीके करिब करिब। अब मेरो यो आइक्यू सकिने बित्तिकै एजुकेसनको हुन्छ, एजुकेसन पछि चाहिँ तपाईँको के हुन्छ त, जीके को हुन्छ है त। ल यदि पी is to Q, अब हेर्नु यो ट्रिक मैले धेरै अगाडिदेखि पढाइरहेको छु तपाईँहरूलाई। पी र क्यू को रेसियो दियो, यसले कति दियो भन्दा 5 is to कति दियो, 6 दियो। अनि यसले आर र क्यू को रेसियो दियो, आर र क्यू को रेसियो दियो कति भन्दा 25 is to के दियो, 9 दियो। अनि पी र आर को हेर्नुहोस् त, पी is to are को मान कति हुन्छ, पी र आर को रेसियो चाहियो। अब तपाईँहरूले मलाई भन्नु, पी क्यू आर क्यूमा हेर्नुहोस् त, यो दुईटा रेसियोमा कुन अल्फाबेट कमन छ भन्नुहोस् त। यो दुईटा रेसियोमा कुन अल्फाबेट कमन छ भनिहाल्नु। यो दुईटा रेसियोमा कुन अल्फाबेट कमन छ हेर्नुहोस् त, यो दुईटा रेसियोमा त क्यू कमन छ। अब दुवै ठाउँमा क्यू छ भने क्यू को भ्यालु त बराबर आउनु पर्यो, तर यहाँ 6 रहेछ, यहाँ कति रहेछ, 9 रहेछ। भनेपछि क्यू को मान बराबर बनाउन हामीले के गर्ने, 6 र 9 को एलसिएम बराबर बनाउने। धेरै राम्रो तरिका सिकाउनु भएको छ सर भन्नुभएको छ जनकराज देउपानेजी हाम्रो पढाइ सेवामा। उहाँले चाहिँ कक्षा पनि लिनुभएको थियो, रेगुलर क्लास पनि लिनुभएको थियो शिक्षक सेवाको है। ल हेर्नुहोस् त, अब यो दुईटामा के कमन छ, क्यू कमन छ। भनेपछि हामीले के गर्नु पर्यो, यो क्यू को भ्यालु के गर्नु पर्यो त, बराबर बनाउनु पर्यो। अब क्यूमा 6 र 9लाई बराबर बनाउन 6 र 9 को एलसिएम बराबर बनाउने। 6 र 9 को एलसिएम कति हुन्छ, 18। 6 र 9 को एलसिएम कति, 18। 6ले पनि 9ले पनि पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या 18 हो। 6लाई 18 बनाउन इन्टु के गर्नु पर्यो, 3 गर्नु पर्यो। 9लाई 18 बनाउन इन्टु 2 गर्नु पर्यो। यहाँ इन्टु 3 गरेपछि तपाईँले यहाँ पनि इन्टु 3 गर्नु पर्यो, यहाँ इन्टु 2 गरेपछि तपाईँले यहाँ पनि इन्टु के गर्नु पर्यो, 2 गर्नु पर्यो। अब क्यू बराबर भयो कि भएन, भयो, क्यू बराबर भयो। भनेपछि अब पी र आर को रेसियो चाहियो। हेर्नुहोस् त, पी को मान कति, 5 इन्टु 3 है। पी र के को आर को रेसियो, are को मान कति, 25 इन्टु के भयो त, 2 भयो है। 25 इन्टु 2 भयो। यहाँनिर is to लेखिदिनुहोस् ल, यो बिचमा is to भयो। ल अब यो 5 एकान 5, 5 पञ्चे 25, अब 3ले 5 र 2लाई काट्दैन भनेपछि यहाँ तपाईँको 3 आयो, यहाँ 5 दुना कति आयो, 10 आयो। भनेपछि पी र आर को रेसियो कति हुन्छ भन्दा 3:10 हुन्छ, 3:10। झुकेर यसमा टिक नगर्नु है, 10:3मा, 10:3 सही होइन, के हो त, पी is to are सोधेको छ भने पहिला पी को भ्यालु अनि आर को भ्यालु चाहियो, त्यो भनेको 3 अनुपात के हुन्छ, 10 हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। ठिक छ, बुझ्नुभयो? अब दुईटा रेसियोमा हेर्नुहोस् त, पी दुईटा रेसियो दिएर तिनटै नम्बरको रेसियो निकाल्नु पर्यो भने पनि सकिन्थ्यो। 15 is to, हेर्नुहोस् त, 15 is to Q भनेको 18 is to कति त, 50, त्यो पनि निकाल्न सकिन्थ्यो तिनटै नम्बरको सोधेको भए। तर P is to Q, R is to Q दियो अनि पी र आर को रेसियो निकाल्नु भन्यो भने त्यो पनि सकिन्छ, मजाले सकिन्छ। दुईटा रेसियो गिभन छ भने त्यो रेसियोमा जुन नम्बर कमन छ त्यो कमन नम्बरको भ्यालु बराबर बनाएर गर्नु सबैभन्दा बेस्ट एप्रोच यसका लागि यही हुन्छ है। ठिक छ नि, यो सबैले बुझ्नु भएको छ, भेरी गुड, नबुझ्ने कुरै छैन। ल हेर्नु, अब यदि कुनै कोड भाषामा सोहेललाई हेर्नुहोस् त 38301824 लेखिन्छ भने त्यस कोड भाषामा डेसिमललाई के लेखिन्छ भन्दैछ। ल अब राम्रोसँग हेर्नुहोस्, सोहेलमा हेर्नुहोस् त चारवटा के छन्, अल्फाबेट छन्, तर नम्बर त कति आयो आयो। ल एकचोटि हेरौँ, SOIL, यसको वास्तविक भ्यालु लेख्नुहोस् त। एस भनेको 19औं अक्षर हो, ओ भनेको 15औं अक्षर हो, आई भनेको 9औं अक्षर हो, एल भनेको 12औं अक्षर। अब कोडलाई यसरी तोड्नु पर्यो, यसको रिलेसन 19सँग देख्नु पर्यो। भनेपछि हेर्नुहोस् त, यसको ठाउँमा 3 नभएर के होला, 38 होला, यसको ठाउँमा 38, यो भयो भने 19को के हुन्छ, 2 गुणा हुन्छ। त्यसपछि हेर्नुहोस् त तपाईँको ओ भनेको 15को ठाउँमा 30 भनेपछि 15को 2 गुणा के हुने भयो, 30 हुने भयो। अब हेर्नुहोस् त 9को 2 गुणा, हेर्नुहोस् त 9को 2 गुणा 18 हुने भयो आईको ठाउँमा, एलको ठाउँमा 12को 2 गुणा कति, 24 भयो कि भएन। हरेक अल्फाबेटको प्लेस भ्यालु जति छ यति सजिलो आउँछ र भन्नुभएको छ अमृता छेत्रीले। शिक्षक सेवामा त यस्तै प्रश्न सोध्ने हो है, शिक्षक सेवामा त योभन्दा गाह्रो प्रश्न आउँदै आउँदैन, एकदम गाह्रो सोध्यो भने यस्तो हो, त्यो पनि प्रावि तहमा है, योभन्दा धेरै गाह्रोमा जाँदैन है। ल त्यसो भने अब हेर्नुहोस् त के गरेको रहेछ भन्दा हरेक अल्फाबेटको प्लेस भ्यालु लेखेर त्यसलाई के गरेको रहेछ, डबल गरेको रहेछ है। धेरै सजिलो तरिका सिकाउनु भएकोमा गुरुप्रति आभारी छु भन्नुभएको छ सुदीपजीले। ल सक्दो सेयर चाहिँ गरौँ है, आफू आबद्ध शिक्षक सेवा लोकसेवा तयारी ग्रुपहरूमा अधिकतम सेयर चाहिँ गरौँ है। ल अब हेर्नु, डीको के हो कोड, डीको प्लेस भ्यालु 4, 4लाई डबल गर्नु, 8बाट सुरु हुनुपर्छ भने यो अप्सन खतम। ई 5, 5लाई 2 गुणा गर्नु, 8 पछि 10 आउनुपर्छ, 8 पछि 10 आयो त आएन। सी 3 हो, 3को डबल 6, 8 10 पछि 6 आउनु पर्यो, दुइटैमा 6 छ। आई 9 हो, 9को डबल 18 आउनु पर्यो, 6 पछि 18 हेर्नुहोस् त यसमा छ त 20 छ भने यो पनि मिलो त मिलेन, यो पनि आउट भयो। त्यसपछि पक्कै एन्सर ए हुन्छ। ल निकाल्नु पर्यो भने एम 13, 13को डबल 26, ए 1, 1को डबल 2, एल 12, 12को डबल 24। हेर्नुहोस् त 8 10 6 18 26 26 अनि त्यसपछि 2 24 हुन्छ, जुन कहाँ छ भन्दा अप्सन एमा छ। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि अप्सन ए भयो। ठिक छ, बुझ्नुभयो? ल यसरी चाहिँ है, यसरी चाहिँ तपाईँले सल्भ गर्नु पर्यो। निम्न माध्यमिक तहमा सोधेको जस्तो सोधेमा त राम्रै हुन्थ्यो भनेर जनकजीले, पक्कै पनि निमावि भन्दा गाह्रो त पक्कै पनि आउँदैन है। ल हरि ओझाजी लेख्नुहुन्छ सबैभन्दा बेस्ट लाग्छ सरको ट्रिक भन्नुभएको छ, धेरै धेरै धन्यवाद हरिजी यो कमेन्टको लागि। ल अब ल साथीहरू यसको एन्सर भन्नुहोस् के होला। ल हेर्नु यहाँ, अब यो प्रश्नले भन्दैछ तल श्रेणीक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा कुन सङ्ख्या उपयुक्त हुन्छ भनेर यसले भन्दैछ। ल हेर्नु, 4 8 11 22 25 50 वाट भनेको छ। ल यो क्वेसन राम्रोसँग हेर्नुहोस् त, धेरै ठुलो ग्याप छैन, नम्बरहरू बिस्तारै बढेका छन्। डिफरेन्स हेर्नुहोस् त, 4बाट 8 भनेको 4ले बढ्यो, 8बाट 11 भनेको 3ले बढ्यो, 11बाट 22 भनेको 11ले बढ्यो है। अब फेरि 22बाट 25 भनेको 22मा कति जोड्नु पर्यो त भन्दाखेरि 3 जोड्नु पर्यो, 25 भयो। अब 25मा फेरि तपाईँको यहाँ 25 जोडे जस्तो भयो। अब प्याटर्न आयो त +4 +3 +11 +3 +25, यहाँ त कुनै प्याटर्न देखियो त देखिएन। यसरी हेर्दा प्याटर्न देखिएन भने अब हेर्नुहोस् त, यसलाई हामी यसो भन्न सक्छौँ, यो के हो, 4को 2 गुणा हो, 8मा 3 जोडेको 11 आउन, 4 दुना 8, 8 प्लस 3 11, 11 दुना कति 22, 22 प्लस 3 25, 25 दुना 50 हो भने अब के गर्नु पर्यो, 50मा 3 जोड्नु पर्यो, 50मा 3 जोड्दा यो तपाईँहरूको के हुन्छ साथीहरू, 53 हुन्छ। त्यही भएर हेर्नुहोस् त खाली ठाउँमा उपयुक्त सङ्ख्या कुन हुन्छ यो श्रेणीलाई कन्टिन्यू गर्न भन्दा 53 हुन्छ। भयो। इन्टु 2 प्लस 3 को लजिक भन्नुभएको छ रोहिणी पौडेलजीले, भेरी गुड। इन्टु 2 प्लस 3 को लजिक थियो है, इन्टु 2 प्लस 3 को लजिक रिपिट भएर आएको थियो है। ठिक छ। ल यो तपाईँहरूले बुझ्नु भएको छ है, यो बुझ्नु भएको छ, यो गाह्रो थिएन, बुझ्नुभयो नि सबैले भन्नुहोस् त। मिल्यो गुरु भन्नुभएको छ मनिष कुमार यादवजीले, ल बधाई छ रेशमा आचार्यजी। ल उहाँकै रिक्वेस्टमा पनि हामीले के गरेका हौँ त, यो शिक्षक सेवा विशेष गरेका हौँ। रेशमाजीले पनि धेरै पटक कमेन्ट गर्नुभएको थियो, अरू धेरै साथीहरूले पनि रिक्वेस्ट गर्नुभएको थियो। अब यो भोक्याबुलरी रिलेटेड प्रश्न, तपाईँहरूलाई भोक्याब रिलेटेड प्रश्न तपाईँको सिलेबसमा छ भोक्याबुलरी, त्यही भएर भोक्याबको प्रश्न मैले राखेँ। रेखाङ्कन गरिएको शब्दको विपरीतार्थक शब्द तलका मध्ये कुन हो भनेर भनेको छ। His role was ancillary to the main project भनेर भन्दैछ है। त्यसो भने साथीहरू अब यसमा त लजिक लाउने कुरा होइन, यो भनेको त भोक्याब कण्ठ छ भने मिल्यो, छैन भने मिलेन है। अब एन्सिलियरी भनेको के हो त, यसको मिनिङ बुझ्नु होला है। एन्सिलरी भन्नुको मतलब उसको सबोर्डिनेट रोल छ क्या, सहायक खालको रोल छ भनेर बुझ्नुहोस् है। प्रमुख रोल छैन उसको, लिडिङ रोल छैन उसको, के हो त सहायक टाइपको रोल भनेको क्या। एन्सिलरीको मिनिङ भनेको सहायक हो। त्यसमा अब हामीलाई के चाहियो, विपरीतार्थक एन्टोनिम चाहियो। अब सहायक सबोर्डिनेट भनेको नि सहायक भयो, यो त एन्सर मिल्ने कुरै भएन। अब सप्लिमेन्ट्री कम्प्लिमेन्ट हेर्नुहोस् त, सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री छ, यो सप्लिमेन्ट गर्नु भनेको पनि कुनै कुनै सेन्समा सहायता गर्ने रोलै हो, कम्प्लिमेन्ट गर्नु भनेको पनि सहायता गर्ने रोल नै हुन्छ। भनेपछि एन्सिलरीसँग सबोर्डिनेट, सप्लिमेन्ट्री, कम्प्लिमेन्ट्री यो सबै त तपाईँको के हुन्छ, सिनोनिम नै हुन्छ। तर तपाईँलाई विपरीतार्थक अर्थात् के चाहियो, एन्टोनिम चाहियो। अब प्रिन्सिपल भनेको के हो त, प्रिन्सिपल रोल भनेको तपाईँको प्रमुख रोल हो, प्रमुख रोल है, मेजर रोल भन्छ नि, हो प्रिन्सिपल रोल भनेको मेजर रोल हो। अब यो भनेको एन्सिलरी भनेको सहायक रोल हो। अब मेजर रोल भनेको त सहायक रोलको के भयो, विपरीतार्थक भयो कि भएन। अब प्रिन्सिपल भनेको त स्कुलको प्रिन्सिपल त्यतातिरबाट नजानु, एन्सिलरीको ओपोजिट चाहिँ तपाईँलाई के चाहियो त, शब्द चाहियो। एन्सिलरी हेर्नुहोस् त, his role was ancillary भनेको उसको रोल के थियो, पछाडि बसेर अथवा ब्याक सपोर्ट गर्ने क्या, सहायक टाइपको रोल मात्रै थियो। भने प्रिन्सिपल रोल भनेको मुख्य रोल हुन्छ, लिडिङ रोल हुन्छ है। त्यो कारणले एन्सिलरीको विपरीत के हुन्छ, प्रिन्सिपल हुन्छ, जुन कहाँ छ भन्दा तपाईँहरूको अप्सन सीमा छ, प्रिन्सिपल यसको करेक्ट एन्सर भयो। ठिक छ, बुझ्नुभयो? ल कति मिल्यो च्याटमा भनिदिनुहोस्, कति मिलाउनु भयो त, पाँचवटा प्रश्नमा कति मिल्यो? ल अब एजुकेसनको कृष्ण सरको फिडब्याक हुन्छ है, कृष्ण प्रसाद सुवेदी सरको एजुकेसनको फिडब्याक हुन्छ, त्यसपछि आसमोड सरको जीके को फिडब्याक हुन्छ, त्यसका लागि तपाईँहरू रेडी रहनु होला। ल हामी चाहिँ अब भोलिको फिडब्याकमा भेट्ने नै छौँ। म चाहिँ अहिले तपाईँहरू माझबाट बिदा भएँ। हवस् त साथीहरू, नमस्कार।